हेलो, नमस्ते and welcome back to my YouTube channel. आज मैले तपाईहरुलाई युट्युबको लागि एउटा एकदमै एट्र्याक्टिभ प्रोफेसनल लुकिङ थम्बनेल कसरी बनाउन सकिन्छ भन्ने भिडियो लिएर आएको छु। त्यसको लागि सबैभन्दा पहिला इन्टरनेट एक्सप्लोरर अथवा गुगल क्रोम ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि canva.com type गरेर इन्टर गरिदिनु। यो पेज खुल्छ, यो देख्नुभएको पेज खुल्छ। यहाँबाट साइन अप गर्नुहोस्। साइन अप गर्नको लागि एकदमै सजिलो छ। फेसबुक अथवा गुगल एकाउन्टबाट डाइरेक्टली वान क्लिकको भरमा एकाउन्ट क्रिएट गर्न सकिन्छ। कुनै एउटा आफ्नो जिमेल आइडीले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले यो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा क्रिएट डिजाइन भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि युट्युब थम्बनेल भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यो पेज खुल्छ। यो पेजमा तपाईले यहाँनिर डिजाइन ट्याबमा गएर हेर्नुभयो भने थुप्रै टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। यो सबै फ्री भने होइन, यो पेड र फ्री दुईटै किसिमको छ। यो प्रो भर्जनले मात्रै पाउँछ भने धेरै फ्रीहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ फ्री पनि थुप्रै छ। थुप्रै फ्री टेम्प्लेटहरू तपाईले युज गरेर आफ्नो डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। थुप्रै डिजाइनहरूबाट तपाईले कुनै आफूलाई एउटा मनपर्ने डिजाइन चुज गर्न सक्नुहुन्छ। जस्तै गेमिङ च्यानलको लागि हो भने यो राम्रो देखिएको छ। त्यस्तै के प्रयोजनको लागि हो त्यो अनुसार एउटा सिलेक्ट गर्नुहोस्। तपाईले यस्तो फरक फरक किसिमको टेम्प्लेटहरूमा डिजाइन गर्न सक्नुहुन्छ। यो डिजाइनहरूमध्येमा एउटा चुज गरेर मैले तपाईहरुलाई बनाएर देखाउँछु। त्यसको लागि मैले एउटा डिजाइन चुज गर्छु यहाँबाट। यो दुईवटा डिजाइन मैले चुज गरेको छु, यसलाई एडिट गरेर देखाउँछु म। त्यसको लागि यो इमेज पहिला सुरुमा त यो इमेजलाई अर्को आफ्नो इमेजले रिप्लेस गरौँ। त्यसको लागि यसलाई सिलेक्ट गरेर अपलोड फाइलमा क्लिक गर्नु र आफ्नो कम्प्युटरमा भएको पिक्चरलाई अपलोड गर्नु। मैले पहिले अपलोड गरिसकेको छु यो इमेज। यो इमेजलाई मैले सिलेक्ट गरेर यहाँ लगेर छोडिदिइसकेपछि यो अब यो भित्र गएको छ। अब यसलाई एडिट गरौँ। My daily LIFE village भनेर मैले यो एउटा थम्बनेल क्रिएट गरेँ। अब मैले यसमा पनि इमेज चेन्ज गरेर देखाउँछु तपाईहरुलाई। त्यसको लागि यो इमेज चेन्ज गर्नको लागि चाहिँ कम्प्युटरबाट सिलेक्ट गर्नुहोला। अपलोड फाइलमा गएर आफ्नो कम्प्युटरमा भएको कुनै इमेजलाई सिलेक्ट गरेर अपलोड गर्नु। अपलोड गरिसकेपछि यहाँ देखाउँछ र यहाँ गएर क्लिक गरिसकेपछि यो इमेज आउँछ। यसलाई ड्र्याग गरेर लिएर गएर यहाँ छोडिदिनु। यसरी छोडिसकेपछि यो इमेज अटोमेटिकली यो ठाउँमा फिट हुन्छ। यदि तपाईलाई चित्त बुझेन भने डबल क्लिक गरेर यसलाई एडिट अथवा क्रप गर्न पनि मिल्छ। आफ्नो आवश्यकता अनुसार यसलाई अलिकति सार्न मन लाग्यो भने यसरी सार्न मिल्छ। यसरी तपाईलाई जहाँनिर राख्न मनपर्छ त्यसरी तपाईले एडजस्ट गरेर राख्न सक्नुहुन्छ डबल क्लिक गरेर। यहाँ चाहिँ तपाईले आवश्यकता अनुसार आफ्नो टेक्स्ट टाइप गर्नुहोस् र आफ्नो डिजाइनलाई तयार गर्नु। यसरी तपाईले एकदम एट्र्याक्टिभ थम्बनेलहरू थुप्रै डिजाइनहरू बनाउन सक्नुहुन्छ। यदि तपाईलाई नेपाली टाइप गर्नु छ भने चाहिँ अर्को कुनै एउटा थर्ड पार्टी वेबसाइटमा गएर टाइप गरेर कपी पेस्ट गर्न सकिन्छ। यहाँ लिएर आएर तपाईले सजिलै नै पेस्ट गर्न सक्नुहुन्छ। यसको लागि खासै समस्या छैन। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching. See you soon. Bye bye.